आज हामी लिम्बूहरूको मौलिक पर्व, नेपालीहरूको राष्ट्रिय चाड 2081 पर्वलाई मनाउनको लागि यहाँ शिवसतासी नगर किराँत याक्थुङ चुम्लुङ र नालीफुवा चुम्बोले आयोजना गरेको यो चासोक तङ्नाम यम महोत्सव 2081 का सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष बिरबल जबेगुज्यू, ब्याचमा आसीन प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका झापा जिल्ला क्षेत्र नम्बर 4 का सङ्घीय माननीय एलपी साबा लिम्बूज्यू, ब्याचमा आसीन विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व नेपाली काङ्ग्रेसका जिल्ला सभापति देवमान थेबेज्यू, ब्याचमा आसीन विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक कोशी प्रदेश प्रमुख चन्द्र कुबेर खापोङज्यू, ब्याचमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुभएका पूर्व सांसद तारासङ यङ्याज्यू, त्यसै गरेर जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी साहब मिलन केसी सर, त्यसै गरेर ड्यासमा आसीन चाराली ब्यारेका सैनिक प्रमुखज्यू र विभिन्न चाहिँ वार्डहरूबाट पाल्नुहुने वार्डाध्यक्षज्यूहरू, ड्यासमा आसीन नगरका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायतका सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू र खास गरेर आज यो चासोक तङ्नाम 2081लाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू र खास गरेर आज हामीलाई यहाँ रमाइलो पालम भन्ने कलाकार मित्रहरू, राष्ट्रिय कलाकार दीपक लिम्बू, सुनिता थेगिम, सञ्चारकर्मी मित्रहरू चाहिँ विश्व लिम्बू, त्यसै गरेर पूर्व मिस नेपाल तथा सञ्चारकर्मी मालविका सुब्बाज्यू र विभिन्न चाहिँ राष्ट्रिय स्तरका कलाकार मित्रहरू पनि यहाँ आज उपस्थित हुनुहुन्छ। र खास गरेर हामीले यहाँ धेरै कुराहरू यो चासोक तङ्नाम पर्वको विषयमा मैले राख्नुपर्ने कुरा पनि ठानेको छुइनँ। खास गरेर शिवसतासी नगरपालिकामा हामी सबै जात जातिहरू, सबै समुदायहरू, सबै धर्मावलम्बीहरूले चाहिँ सँगसँगै अगाडि बढ्नुपर्छ। सबै समुदायले आफ्नो मौलिक पर्वहरूलाई अगाडि बढाउनु पाउनुपर्छ र त्यसलाई जगेर्ना गर्नुपर्छ भन्ने स्थानीय तहको सरकारको एउटा प्रमुख दायित्वभित्र रहँदै आफूले त्यसलाई चाहिँ फुलाउने फलाउने, सबै समुदायहरूलाई, सबै धर्मका व्यक्तिहरूलाई, धर्मावलम्बीहरूलाई अगाडि बढाउने एउटा मुख्य चाहिँ सोचका साथ, मुख्य दायित्वका साथ आज शिवसतासी नगरपालिकाले चाहे त्यो हिन्दू धर्मावलम्बी होस्, चाहे त्यो चाहिँ बौद्धिस्ट होस्, चाहे त्यो किराँती होस्, चाहे त्यो बुद्धिस्ट होस्, सबै धर्मावलम्बीहरूलाई, सबै जात जातिहरूलाई, चाहे त्यो पुराण होस्, चाहे त्यो चासोक तङ्नाम होस्, चाहे त्यो अष्टजाम होस्, चाहे त्यो चाहिँ विभिन्न चाहिँ आदिवासीका कार्यक्रमहरू होस्, जहिले पनि नगरले साथ सहयोग, आर्थिक रूपमा सहयोग पुर्याएको छ। मठ मन्दिर, गुम्बा चाहिँ पार्टी पौवाहरू, अष्टजाम, सानसाना चाहिँ विभिन्न धार्मिक चाहिँ प्रतिष्ठानहरू बनाउन पनि नगरले सधैँ साथ सहयोग गरिरहेको हुँदाखेरि म सम्पूर्ण शिवसतासी नगरवासी, सबै धर्मावलम्बी, सबै समुदायहरूलाई यो चाहिँ हाम्रो सबै जात जातिको र सबैको मौलिक पर्वहरूलाई जगेर्ना गर्ने एउटा स्वर्णिम अवसरको रूपमा, स्वर्णिम युगको चाहिँ अवसरमा लिनको लागि यहाँहरूलाई आग्रह र अनुरोध गर्दै म यो चासोक तङ्नाम 2081 को यहाँहरूमा सुख, शान्ति, समृद्धि साथसाथै सबैको उत्तरोत्तर प्रगतिको, उन्नतिको कामना गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय चासोक, धन्यवाद।
मलाई लाग्छ दर्जनौं ठाउँमा आज यो कार्यक्रमहरू भइराखेको छ। म आफै पनि बिहानैदेखि झापा जिल्लाको दक्षिण भेग जलथल, पूर्वमा चाराली, कन्काई नगरपालिकाको धनुषकोटी धाममा कन्काईमा भएको कार्यक्रममा सहभागी भएर यहाँ आइपुग्दै गर्दा अत्यन्तै उत्साहको साथ किराँत धर्मावलम्बी लिम्बूवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो धर्म, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि यो कार्यक्रम अत्यन्त भव्यताको साथ, सभ्यताको साथ मनाइराखेको मैले पाएको छु। र मलाई लाग्छ वास्तवमा यो कार्यक्रमलाई हामीले यसै हेर्दा 2073 सालदेखि सामान्य अवस्थामा सुरु गरेको कार्यक्रम आदरणीय अहिलेको अध्यक्षजीको अध्यक्षतामा बिरबल जबेकुजी लखनपुरमा भव्य कार्यक्रम भइराखेको छ। धेरै ठाउँ कार्यक्रमहरू भइरहेको छ, तर हामीले यसलाई संस्थागत गरेर एउटा झापा जिल्लाको केन्द्रबिन्दु चाहिँ यो दुधे रङ्गशालालाई बनाउनु पर्छ। सबै झापामा छरिएर रहेका सबै हाम्रा जात जातिहरूलाई यो दुधे रङ्गशालामा एकीकृत गरेर यसलाई प्रमुख थलोको रूपमा हामीले स्थान दिनुपर्छ भन्ने जस्तो मलाई लागेको छ। यो यसै पनि एउटा झापा जिल्ला हामीले हेर्दै जाँदा इलाम, बास्तर, ताप्लेजुङ, तेह्रथुम, धनकुटा सबैतिरबाट बसाइँ सरेर बसोबास गर्ने एउटा थलोको रूपमा एउटा झापा जिल्ला रहेको छ।
तपाईँ सतासी प्रेसबाट हो?
झापा जिल्लाको पनि एउटा बीच सेन्टर, चाहे पूर्वलाई हेरौँ, चाहे पश्चिमलाई हेरौँ, चाहे दक्षिणलाई हेरौँ, एउटा बीच सेन्टरमा रहेको लिम्बू जातिहरूको अत्यन्तै उपस्थिति, घना बस्ती रहेको एउटा नगरपालिका, जुन नगरपालिकाको 11 नम्बर वार्ड, जसमा एउटा रङ्गशाला पनि सबै स्थानीय महानुभावहरूको अगुवाईमा, यहाँका राजनीतिक दलहरूको अगुवाईमा, नेपाल सरकारको तर्फबाट यो रङ्गशालालाई विधिवत रूपमा 4 बिघा जमिन भने तापनि, धनी पूर्जा भए तापनि राजमार्गबाट हामीले जसरी अहिले कम्पाउन्ड घेरेका छौँ, लगभग 15 देखि 20 बिघा जमिन यो रङ्गशालाको फिल्ड रहेको छ। झापा जिल्लामै यत्रो चर्चित फिल्ड कहीँ पनि छैन। त्यसले गर्दा पनि हामीले यो रङ्गशालालाई हामी सबै जात जातिहरूको साझा फुलबारी बनाउनको लागि हामीले तहगत रूपमा हामीले चाहे स्थानीय सरकारको तर्फबाट होस्, चाहे प्रदेश सरकारको तर्फबाट होस्, चाहे सङ्घीय सरकारको तर्फबाट होस्, यो रङ्गशालालाई झापाको एउटा नमुना रङ्गशालाको रूपमा परिणत गर्नको लागि हामी लिम्बू जाति मात्र होइन, जसरी अहिले छठ पर्वलाई हामी सबै जात जातिहरूले साझा पर्वको रूपमा हामीले मनाउन सुरुवात गरेका थियौँ। हामी पहाडबाट तराई आउँदै गर्दा यो के हो, यो बाजागाजा के हो, यो पटेका किन पड्केको हो भनेर भन्ने हामी सबै पहाडवासीहरूले अहिले छठ पर्वलाई एउटा साझा पर्वको रूपमा हामी मनाउन थालेका छौँ। त्यसले गर्दा हामीले पनि अब हामी लिम्बू जातिहरूले पनि यो पर्वलाई एउटा साझा पर्वमा मनाउनको लागि, सबैलाई आकर्षण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दा मैले अघि पनि भने, आज प्रमुख अतिथिज्यू माननीय सांसदज्यू यही हुनुहुन्छ। हामी दलीय रूपमा अहिले साझा सरकारमा पनि छौँ। उहाँको प्रतिस्पर्धीको रूपमा पनि म आफै उभिएको थिएँ। एउटा पार्टीको जिम्मेवार एउटा पार्टीको सभापति भएको नाताले पनि मेरो पूर्ण रूपमा सहयोग रहनेछ। यो रङ्गशालालाई अगाडि बढाउनको लागि यसलाई दीर्घकालीन एउटा योजनाको रूपमा ल्याएर हामीले तीन तहको सरकारको तर्फबाट बजेटको व्यवस्थापन गरेर यो रङ्गशालालाई व्यवस्थित गर्ने कुरामा अगाडि लागौँ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउँदै यो अत्यन्त भव्य र अत्यन्तै सभ्य कार्यक्रम भएको हुनाले जे जति झापा जिल्लाभरिबाट उपस्थित हुने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय चासो, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज दुधे रङ्गशालामा आयोजित चासोक तङ्नाम कार्यक्रमका अध्यक्ष वीरबल लिम्बूज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पूर्व सांसद माननीय तारासङजी हुनुहुन्छ, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला सभापति देवमान थेवेजी हुनुहुन्छ, शिवलतासी नगरका मेयर मेघाङ थोप्राजी हुनुहुन्छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कोशी प्रदेशका प्रहरी प्रमुख चन्द्र कुबेर खापुङजी हुनुहुन्छ, जिल्ला प्रहरी प्रमुखजी हुनुहुन्छ, व्यक्तित्वहरू समेत हुनुहुन्छ। म केही नाम सम्झिन चाहन्छु। दीपक लिम्बू, मालविका सुब्बा, विश्व साम्यखान, सुनिता थेगिङ लगायत थुप्रै राष्ट्रिय कलाकारहरूको केही समयपछि प्रस्तुति हुनेछ। यहाँ लाग्छ नेपालकै सबभन्दा ठुलो धान नाच कार्यक्रम यहाँ हुनेछ। त्यो धान नाच कार्यक्रमको नेतृत्व यहाँ उपस्थित प्रहरी सङ्गठनको मात्रै नेतृत्व गर्ने होइन, अब यस्ता पर्वहरू, यस्ता फेस्टिभलहरू, यस्ता मौलिक पर्वहरूमा पनि नेतृत्व गर्ने गरी डिआइजी चन्द्र कुबेर खापुङज्यूको नेतृत्वमा अब यहाँ धान नाच चल्नेछ। यसमा देवमान थेवेजी, मैले ध्यान आकर्षण गरेँ, देवमान थेवेजी पनि हुनुहुन्छ, म पनि छेउमा हुन्छु। तारासङ यङ्याजी हुनुहुन्छ, सुनिता चुमाङदेजी हुनुहुन्छ, एसपी साहब, लेफ्टिनेन्ट पौडेल साहब, दाजु, समावेशी नाच, धान नाच हुनेछ, समावेशी हुनेछ। मैले यो चासोक तङ्नामको बारेमा धेरै विषय भन्ने छैन। पूर्ववक्ता साथीहरूले चासोक तङ्नाम कहिले सुरु हो, किन मान्छौँ, सबै विषय आएको छ। मैले यति कार्यक्रमको सन्दर्भमा बताएपछि मैले थोरै विषय राखेर म आफ्नो विषय टुङ्ग्याउन चाहन्छु। हाम्रो आमन्त्रणले स्वीकार गरेर यहाँ उपस्थित प्यासमा आसीन सम्पूर्ण महानुभावहरू, यो मेला सम्पन्न गर्नका निम्ति आउनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उत्साहका साथ विभिन्न खालका च्याब्रु नाच, साकेला नाच, अन्य नाचहरू चलिराखेको छ। म तपाईँहरू सबैलाई चासोक तङ्नामको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै विषय यहाँ राख्ने छैन। आज हामीले विकास निर्माणको विषयहरू अरू कुनै सन्दर्भमा कुरा गरौँला। हामी निरन्तर यो मुलुकमा भइरहेको अराजकता अन्त्य गर्दै नेपाललाई समृद्ध बनाउने अभियानमा अगाडि बढ्न छ। त्यसका निम्ति यस्ता पर्वहरूले, यस्ता चाडपर्वहरूले पनि हामीलाई ऊर्जा प्रदान गरोस्, जस कारणले गर्दा नेपाललाई समृद्ध बनाउन सकौँ। म यति मात्रै कुरा राख्न चाहन्छु। र म यहाँ के भन्न चाहन्छु भने हामीले साथीहरूले नालीफुङ्गा चुम्बोद्वारा आयोजित यो जुन चाहिँ चासोक तङ्नाम कार्यक्रम छ, यो 2073 सालदेखि निरन्तर छ। यसको निरन्तरताको निम्ति साथीहरूले धेरै प्रयत्न गर्नुभएको छ। म नालीबुङ चुम्बोसँग जोडिएका र साथ सहयोग पुर्याउनु हुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसको कारणले यो कार्यक्रमले निरन्तरता पाएको छ र आगामी दिनमा अरू उत्साहप्रद हुनेछ। मैले दावाका साथ यो मञ्चबाट भन्ने गरेको छु र गर्दैछु। म सायद कोशी प्रदेशमा हामी चासोक तङ्नाम कार्यक्रम यो एउटा नेपालकै सबभन्दा ठुलो चासोक तङ्नामको रूपमा स्थापित हुँदैछ र भइरहेको छ। म यो के भन्न चाहन्छु भने हिजो धेरै वर्ष पहिले चासोक तङ्नाम मात्र लिम्बूहरूको पर्व थियो होला, त्यो हामीले घर घरमा मनाउँथ्यौँ होला। अब चासोक तङ्नाम पर्वलाई हामीले रङ्गशालामा ल्यायौँ, सबै जात जाति भाषा धर्म संस्कृति मान्नेहरूलाई पनि उपस्थित गरायौँ। हाम्रो भाइ भेषभूषा, हाम्रो रीति रिवाज हाम्रो संस्कृतिलाई सबै ठाउँमा पुर्याउने प्रयत्न पनि हामीले गऱ्यौँ। त्यसो भएको हुनाले अब यो मात्र लिम्बूहरूको चाड होइन, यो मात्र हाम्रो मौलिक पर्व होइन, अब यो सबै नेपालीहरूको चाड हो, सबै साझा चाडको रूपमा स्थापित भएको छ र बनाउनका निम्ति निरन्तर तपाईँ हामीले प्रयास गर्नुपर्छ। म यो अनुरोध पनि गर्न चाहन्छु र मैले धेरै विषय नराखिकन आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मेला हो, तपाईँहरूलाई लाग्छ हाम्रो भनाइ सुन्नुभन्दा पनि यहाँ नाचगान हेर्नु छ, कलाकार साथीहरूको गीत नृत्य हेर्नु छ, हामीले धान नाच्नु छ, मेलामा अनेक खालका कार्यक्रमहरू चलिरहेको छ, त्यसमा हाम्रो सहभागिता प्रमुख विषय हो। त्यसो भएको हुनाले म यहाँ सम्पूर्ण उपस्थित साथीहरू जो टाढा टाढाबाट आउनु भएको छ, म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कलाकार साथीहरू काठमाडौँबाट आउनु भएको छ, राष्ट्रिय व्यक्तित्व साथीहरू आउनु भएको छ, म यो तपाईँहरूलाई शिवसतासी नगरपालिकामा पुनः हार्दिक स्वागत गर्दै यो मेला प्राङ्गणमा पनि मलाई लाग्छ 87 भन्दा बाहिरका झापा जिल्लाभरिका, कोशीका अथवा सुनसरी र मोरङका समेत यहाँ उपस्थित हुनुहुन्छ। तपाईँ सबैको दिन सुखमय रहोस्, तपाईँ आगामी दिन सुखमय रहोस्, दीर्घायु बन्नुहोस् भन्ने शुभकामना सहित चासोक तङ्नामको अवसरमा हामी सबैको भेट भएको छ। यस्ता दिनहरू आगामी दिनमा रमाइलो गर्ने वातावरण बन्दै जाओस् भन्ने शुभकामना सहित यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।